म चाहिँ सृष्टिको बोयफ्रेन्ड भएर देखिँदैछु मुभीमा। Thank you so much. अनि एकदम धेरै खुसी लागेको कुरा, म गौरी दिदीसँग काम गर्दैछु। Thank you so much.
मसँग काम गर्दा किन खुसी? तपाईँ त सृष्टिको बोयफ्रेन्ड भएर खेल्नु, मेरो बोयफ्रेन्ड भएको भए पो खुसी हुन्छ।
सृष्टि भने yes, I think Nepal is a very developed country भन्नुभयो कि होइन। अनि yeah, why do you think so भनेको, लाइक तिमी एउटा ब्लाइन्ड भएर कस्तो होइन फ्रिली यता आइरहेछौ, प्रोग्रामहरू दिइरहेछौ, एकदम नेपाल एकदम डेभलप कन्ट्री हुनुपर्छ, तिमीलाई यस्तो ट्रस्ट गरेर पठाइरहेछ भने। अनि you're right भने। So we are in a developed country होइन, त्यही भएर किनभने
यस फिल्ममा इन्भल्भ सबैजनालाई नै आज एकदमै स्पेसल दिन छ र मेरो लागि किन पनि स्पेसल छ भने एउटा कलाकारले जहिले पनि सोचेको हुन्छ यस्तो एउटा ड्रिम प्रोजेक्ट पाऊँ, यस्तो एउटा क्यारेक्टर पाऊँ, यो क्यारेक्टरमा मैले काम गर्न पाएँ भने 100% होइन 110% लगाइदिन्छु म।
तपाईँहरूलाई लाग्ला फिल्मको बजेट मोटामोटी हिसाबमा कुरा गर्दा 1 करोड झुन्ड्याइएको छ र यो 1 करोडको बजेट 3 इयर्ससम्म पुग्छ।
16 वर्षको उमेरमा आएर डाक्टरको लापरवाहीका कारण दुवै आँखा गुमाएकी भक्तपुरकी सृष्टि केसीको जीवनीमा आधारित रहेर चलचित्र ब्लाइन्ड रक्स बन्ने भएको छ।
यो अहिलेको सोच हो, यो प्राइमरी सोच। अब भोलि गएर फिल्म बन्दै जाँदाखेरि के कति पुग्ने हो त्यो त समय अनुसार र सम्मानका साथ गर्न पाउँदा खुब मजा आउँछ भनेर मैले अगाडि बोलाएँ, अन्यथा नलिने बेला मन नखुली।
असार 6 गते सोमबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै हँसिया निर्देशक मिलन चाम्सले पछिल्लो बिग प्रोजेक्ट वीर विक्रम रिलिज पहिले नै यो चलचित्रको निर्माण घोषणा गरे।
यहाँहरू सबैलाई म धन्यवाद दिन भएको छ ब्लाइन्ड रक्समा र ब्लाइन्ड रक्सले सबैलाई म भएको छ ब्लाइन्ड रक्समा र ब्लाइन्ड रक्सले सबैलाई म प्रसारित गरिदिएर सहयोग पुर्याउनुहुन्छ भनेर।
16 वर्षको उमेरमै आफ्ना दुवै आँखा डाक्टरको लापरवाहीका कारण गुमाए पनि सृष्टिले जीवनदेखि कहिल्यै हरेस खाइनन्, बरु यो पीडालाई अवसरमा बदलिन्। सृष्टि दृष्टिविहीन भएपछि एसएलसीमा प्रथम श्रेणी, इन्टर लेभलमा नेपाल टप, ब्याचलर लेभलमा नेपालीमा नेपाल टप भएकी छिन्।
र सृष्टि केसीको कुरा आउँदा नेपालको मात्र हिरो नभएर यो विश्वका लागि एउटा प्रेरणादायक हिरोको रूपमा उहाँ देखिनु भएको छ र उहाँको तपाईँहरूलाई लाग्ला फिल्मको बजेट मोटामोटी हिसाबमा कुरा गर्दा 1 करोड झुन्ड्याइएको छ र यो 1 करोडको बजेट 3 इयर्ससम्म पुग्छ।
धेरै दृष्टिविहीन अनि शारीरिक अशक्तता भएकाहरूका लागि मात्र नभएर सबै मानिसहरूका लागि प्रेरणाकी स्रोत बनेकी छिन्।
यो अहिलेको सोच हो, यो प्राइमरी सोच। अब भोलि गएर फिल्म बन्दै जाँदाखेरि के कति पुग्ने हो त्यो त समय अनुसार प्रसारित गरिदिएर सहयोग पुर्याउनुहुन्छ भनेर।
उनले देश-विदेशका विभिन्न कार्यक्रममा पुगेर आफ्नो प्रतिभा देखाउँदै धेरैको मन जितेकी छिन्।
र सृष्टि केसीको कुरा आउँदा नेपालको मात्र हिरो नभएर यो विश्वका लागि एउटा प्रेरणादायक हिरोको रूपमा उहाँ देखिनु भएको छ र उहाँको र सम्मानका साथ गर्न पाउँदा खुब मजा आउँछ भनेर मैले अगाडि बोलाएँ, अन्यथा नलिने बेला मन नखुली।
चाम्स इन्टरटेनमेन्ट र एन फिल्म्स एन्ड क्रिएसनको ब्यानरमा तयार हुन लागेको यो चलचित्रलाई निर्देशक मिलन चाम्सले निर्देशन गर्दैछन्।
यहाँहरू सबैलाई म धन्यवाद दिन।
चलचित्रमा निकेश लिम्बुको लगानी रहनेछ।
म सबैभन्दा पहिला हजुरलाई सम्बोधन गर्न चाहन्छु, जसले आज सृष्टि केसीलाई आज नेपाली जनता र विश्वलाई दिनुभयो, हामी सबै आभारी छौँ।
नेपाल र भारतमा छायाङ्कन हुने चलचित्रमा अर्पण थापा, बेनिसा हमाल, नाजिर हुसेन, गौरी मल्ल, प्रज्वल सुजल गिरी, शिशिर राणा अभिनय रहनेछ।
त्यसै गरेर त्यस पछाडि सम्बोधन गर्नुपर्ने व्यक्ति मेरो चलचित्रको निर्माता निकेश लिम्बू, जसले कुनै स्वार्थ बिना चलचित्र बनाएर पैसा कमाउँछु, पैसा कमाउला भन्ने हैसियतले होइन, समाजलाई केही मेसेज दिउँ भन्ने हिसाबले चलचित्र, बायोपिक चलचित्र बनाउने हिम्मत कस्यो, म उहाँलाई पनि सल्युट गर्न चाहन्छु।
सृष्टिको भूमिकामा नायिका बेनिसा हमाल देखिनेछिन्। चलचित्रमा हरि लम्साल र ताराप्रकाश लिम्बुको सङ्गीत, रामकुमार केसीको छायाङ्कन, अर्जुन जीसीको सम्पादन, कविराज गहतराजको नृत्य निर्देशन, एम थापाको कथा रहनेछ। कार्यक्रममा बोल्दै अभिनेत्री बेनिसा हमालले चलचित्रमा काम गर्ने पक्का भएपछि आफ्नो काम सृष्टिको कथा पढ्ने र उनको प्रेरणात्मक कुराहरू सुन्ने भएको बताइन्।
अर्को तेस्रो व्यक्ति म उहाँलाई सेलिब्रेटीको पनि सेलिब्रेटी भनेर भन्दछु, मिस्टर अनिल केपी शाह, जसले सृष्टि केसीसम्म पुर्याउन मद्दत गर्नुभयो।
बेनिसाले कार्यक्रममा बोल्दै भनिन्।
र त्यस्तै
एकदमै विशेष दिन छ। नरेश दाइले अघि दुईजनाको लागि मात्रै स्पेसल दिन भन्नुभयो, तर यस फिल्ममा इन्भल्भ सबैजनालाई नै आज एकदमै स्पेसल दिन छ र मेरो लागि किन पनि स्पेसल छ भने एउटा कलाकारले जहिले पनि सोचेको हुन्छ यस्तो एउटा ड्रिम प्रोजेक्ट पाऊँ, यस्तो एउटा क्यारेक्टर पाऊँ, यो क्यारेक्टरमा मैले काम गर्न पाएँ भने 100% होइन 110% लगाइदिन्छु म भन्ने यो प्रोजेक्ट चाहिँ मैले पाएको छु होइन। Thank you so much Milan दाई यो प्रोजेक्टको लागि। र हाम्रो स्क्रिप्ट राइटर दाई हुनुहुन्छ यहाँ, यम दाई, thank you so much तपाईँलाई पनि। र जब मलाई यो फिल्मको बारेमा कुरा भयो त्यतिखेर म सुटिङमा नै थिएँ र अलिकति एक दुई दिनपछि उहाँले फोनमा कुरा गर्नु मिल्दैन, भेटेर नै कुरा गर्नुपर्छ भन्नुभयो। जब भेटेँ उहाँले एक्सप्लेन गर्नुभयो स्टोरी। एक्सप्लेन गर्दाखेरि एकछिन चाहिँ म फेरि बायोपिक मुभी हो भनेरै सोचेँ, मलाई नै अफर भइरहेको छ त यो फिल्म भयो मलाई एकछिनको लागि। त्यसपछि सृष्टि केसी अनि ब्लाइन्ड रक्स सुनेको थिएँ, डेप्थमा गएको थिइनँ मैले। र त्यसपछि तुरुन्तै घरमा आएँ, उहाँको भिडियोजहरू हेर्न थालेँ, मोटिभेसनल स्पिच हेर्न थालेँ। फर्स्टमा उहाँले केरलामा को टेलिभिजनमा इन्टरभ्यू दिनुभएको रहेछ, त्यसपछि रसियन टेलिभिजनमा पनि दिनुभएको रहेछ। अनि मैले त नेसनल हिरो मात्रै सोचेको थिएँ, इन्टरनेसनल हिरो हुनुहुँदो रहेछ सृष्टि केसी। र एकदमै चुनौतीपूर्ण थियो, एक्साइटमेन्ट लेभल त थियो होइन, तर नर्भस पनि थिएँ। नर्भस किनभने जसरी उहाँले इन्सपायर गर्नु भएको छ देशलाई, देश मात्रै नभइकन धेरै व्यक्तिहरू, विश्वका धेरै व्यक्तिहरूलाई उहाँले इन्सपायर गर्नुभएको छ। के मैले यो क्यारेक्टर निर्वाह गर्न सक्छु त? जति उहाँ प्रेरणादायी हुनुहुन्छ यो फिल्म गरेर त्यति नै म प्रेरणादायी हुन सक्छु त भन्ने चुनौती पनि थियो मेरो लागि। र त्यसपछि अहिले चाहिँ जबदेखि मैले यो स्क्रिप्ट पाएँ या यो सृष्टि केसीजीको चरित्र मैले निर्वाह गर्छु भन्ने जब म फाइनल भएँ, त्यसपछि हरेक दिनको दिनचर्या भएको छ उहाँको भिडियो हेर्ने र हरेक दिन नै म इन्सपायर भएको छु। र त्यसपछि अर्को कुरा आयो, मलाई सृष्टिजीलाई भेट्न एकदमै इच्छा जाग्यो। त्यतिखेर मैले आफ्नो इच्छा जाहेर गर्दा डिरेक्टरजीले के भन्नुभयो भने उहाँ विदेशमा हुनुहुन्छ, केही दिनपछि आउँदै हुनुहुन्छ भन्नुभयो। म हरेक दिन सोध्थेँ उहाँलाई सृष्टिजी आउनुभयो भनेर, र सृष्टिजीलाई नभेटिन्जेलसम्म एकदमै नर्भस थिएँ। मैले त्यो कुरा सृष्टिजीलाई पनि भने, जब म घरबाट निस्केँ, घरबाट उहाँको घरसम्म पुगिन्जेलसम्म एकदमै नर्भस थिएँ म। उहाँको रियाक्सन कस्तो हुन्छ, उहाँले मलाई आफ्नो लाइफ बाँच्नको लागि त्यो एक्सेप्ट गर्नुहुन्छ कि हुँदैन भन्ने कुरा थियो। उहाँको रियाक्सन नै सबैभन्दा ठुलो कुरा थियो मेरो लागि। र जब उहाँ आउनु भएको थियो बाटोसम्म लिनको लागि, एकदमै वार्म welcome गर्नुभयो। त्यसपछि सृष्टिजीसँग भेट भयो, रुममा बस्ने बित्तिकै उहाँले पनि एकदमै वार्म welcome गर्नुभयो। एकदमै हम्बल व्यक्तित्व, एकदमै त्यो इन्भाइरोमेन्ट नै एकदमै राम्रो बनाइदिनु भएको थियो उहाँले। र सपरिवार त्यहाँ हुनुहुन्थ्यो, साथसाथै रिलेटिभ पनि आउनु भएको थियो। मलाई मेरो घरमा गएको जस्तै अनुभूति भयो। र मैले भने पनि निस्किने बेलामा जुन एउटा नर्भसनेस थियो, जुन एउटा एन्जाइटी थियो, यो जुन सृष्टिजीको क्यारेक्टर, यो ब्लाइन्ड रक्सलाई लिएर, त्यो चाहिँ त्यहीँ नै सकियो। र पक्कै पनि चुनौती छ मेरो लागि र म 110% दिने प्रयास गर्नेछु। र त्यसको लागि मैले मिलन दाईलाई पनि भनेको थिएँ मलाई केही समय चाहिन्छ भनेर। सो मैले 3 महिना मागेको थिएँ, उहाँले 4 महिना दिनुभयो। र यो 4 महिनाको अवधिमा चाहिँ म आफैसँग प्रण गरिरहेको त्यो मैले यो प्रोजेक्टको लागि पनि प्लस आफैसँग पनि एउटा प्रण हो कि 4 महिना सृष्टिजी जस्तो इन्सपायरिङ व्यक्तित्व हुनको लागि त 4 महिना इनफ छैन, तर पनि 4 महिनामा म अरू कुनै प्रोजेक्टमा इन्भल्भ नभइकन यही प्रोजेक्टलाई नै टाइम दिन्छु। र आशा गर्छु कि आगामी दिनहरूमा हजुरहरूको सहयोग यसरी नै मिल्छ। र हजुर अब केही दिनमा नै सृष्टिजी फेरि स्टडीको लागि, फर्दर स्टडीको लागि जाँदै हुनुहुन्छ। यो समयमा चाहिँ म जति सक्दो धेरै टाइम चाहिँ उहाँसँग स्पेन्ड गर्ने प्रयास गर्नेछु। साथसाथै फ्यामिलीसँग पनि केही दिन बस्ने इच्छा जाहेर गर्छु म। Thank you.
प्रसारित गरिदिएर सहयोग पुर्याउनुहुन्छ भनेर।
सृष्टिले आफूमाथि नै चलचित्र बन्न लागेकोमा खुसी लागेको बताउँदै भने।
र सृष्टि केसीको कुरा आउँदा नेपालको मात्र हिरो नभएर यो विश्वका लागि एउटा
उहाँलाई अब
म त उहाँलाई सपोर्ट मात्रै होइन, एकदमै माया गर्छु।
जस्तो तपाईँले भन्नु पर्दाखेरिकोमा।
Thank you so much. खै म त के भनौँ, I don't have much word, तर आजको दिनमा स्पेसली thank you दिन चाहन्छु सबैलाई। अब स्विट 16को मेरो टर्निङ लाइफबाट 25मा आइपुग्दासम्मको मेरो लाइफ स्टोरी क्याप्चर गरिदिएर पब्लिकली जान मिल्छ भन्ने, जुन डिजर्भ गर्छ भन्ने जुन सोच दिएर मलाई यो प्लेटफर्म दिइरहनु भएको छ, it's really amazing and I'm really grateful. अब यसलाई फेरि स्विट 25 भन्ने के थाहा छैन होइन, नेक्स्ट स्विट के अरे बेस्ट पार्ट पार्ट 2 भन्छु होइन। अब त्यही हो, लाइफको पार्टहरू जान्छ होइन। त्यही भएर म अब स्पेसली thank you म मेरो कन्ट्रीबाट सुरु गर्न चाहन्छु। म रिसेन्टली युरोपमा स्टडी गरिरहेको छु मास्टर्स डान्स एन्ड मुभमेन्टमा। अनि त्यहाँ जाँदाखेरि मैले अब त्यहाँको ब्लाइन्डहरूको लागि पनि वर्कसपहरू, प्रेजेन्टेसनहरू कन्टिन्यू गरिरहेको छु। अनि त्यहाँ जाँदाखेरि मलाई दुईजनाले एकचोटि आएर एकदम रमाइलो कुरा के भयो भन्दा, हेलो सृष्टि भने, yes, I think Nepal is a very developed country भन्नुभयो कि होइन। अनि yeah, why do you think so भनेको, लाइक तिमी एउटा ब्लाइन्ड भएर कस्तो होइन फ्रिली यता आइरहेछौ, प्रोग्रामहरू दिइरहेछौ, एकदम नेपाल एकदम डेभलप कन्ट्री हुनुपर्छ, तिमीलाई यस्तो ट्रस्ट गरेर पठाइरहेछ भने, अनि you're right भने। So we are in a developed country होइन। त्यही भएर किनभने प्रुफ एभिडेन्स यहीँ छ, एकजना जुन समाजले एउटा डिसेबल भनिएको छ होइन, त्यसमा तपाईँहरूलाई डिसेबल नभइकन this is able भन्ने मेसेज दिन ट्राई गरिरहनु भएको छ, त्यो किसिमको अपर्च्युनिटी क्रिएट गरिदिनु भएको छ, that's developed. किनभने माइन्डसेट हाम्रो एडभान्स भइसकेको छ। त्यही भएर त्यसको लागि एकदम thank you मिलन दाई जो डाइरेक्टर गरिरहनु भएको छ, निकेश दाई जसले युकेबाट प्रत्यक्ष मलाई कल गरेर हौसला दिइरहनु भएको छ।
अनि मेरो कलाकारिता निभाइदिनु भएको वेनिसा दिदी, एकदम thank you. Gauri Malla दिदी, I can't believe you are right to me. It's like yeah don't know है, हरेक ड्रिम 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 नै भइरहेको छ। ब्लाइन्ड रक्स मेरो ड्रिम, मेरो ड्रिम प्रोजेक्ट होइन। मलाई पछि स्कुल खोल्नु छ ब्लाइन्डको लागि, डिसेबिलिटी भएको मान्छेहरूको लागि स्कुल खोल्ने मेरो अबको अन्तिम लक्ष्य, नभनौँ अन्तिम भन्नु हुँदैन अरे, मेरो अब नेक्स्ट लक्ष्य त्यही हो होइन। त्यही भएर अनि स्पेसली मेरो family, thank you so much, किनभने त्यो टाइममा यदि मेरो मम्मी, मेरो ड्याडी, मेरो दाई, मेरो रिलेटिभ्सले मलाई माया र विश्वास नगर्नु भएको भए I wouldn't be what I am now. So thank you so much.
त्यस्तै चलचित्रमा सृष्टि केसीको बोयफ्रेन्डको भूमिकामा देखिन लागेका नाजिर हुसेनले भने।
धेरै खुसी छु। म चाहिँ सृष्टिको बोयफ्रेन्ड भएर देखिँदैछु मुभीमा। Thank you so much. अनि एकदम धेरै खुसी लागेको कुरा म गौरी दिदीसँग काम गर्दैछु। Thank you so much Milan.
मसँग काम गर्दा किन खुसी? तपाईँ त सृष्टिको बोयफ्रेन्ड भएर खेल्छ, मेरो बोयफ्रेन्ड भएको भए पो खुसी हुन्छ। Thank you बाबु, thank you Naresh. सबभन्दा पहिला त तपाईँहरूलाई मेरो तर्फबाट पनि हार्दिक स्वागत अनि धन्यवाद सबैजना आउनुभएकोमा। मलाई एउटा कलाकारले एउटा सिनेमा पाउनु भनेको आफैमा एउटा खुसीको कुरा हो, किन कलाकारको लागि सिनेमा भनेको उसको भगवान हो, पूजा हो, प्रेम हो, समर्पण हो, सबै कुरा हो, ईश्वरको प्रसाद हो। त्यो अर्थमा म यसै पनि खुसी त छँदै थिएँ। मिलनसँग काम गर्ने जीवनमा एउटा ठुलो इच्छा थियो, तर यसरी यति राम्रो र मिठो संयोग मिल्छ त्यो सोचेकी थिइनँ। So thank you so much Milan, यति राम्रो प्रोजेक्टमा मलाई सम्झियो, त्यो मेरो लागि खुसीको कुरा हो। र जहाँसम्म सृष्टिको कुरा छ, ऊ त हामी सबैको हिरो भएर आएको छ अहिले। ऊ समाजमा एउटा उदाहरण बनेर निस्केको छ, त्यो अतुलनीय कुरा हो। मानिसले दृष्टिविहीन हुनु भन्नु नै एउटा आफैमा एकदम कहाली लाग्दो अवस्था।
चलचित्रका निर्देशक मिलन चाम्सले कार्यक्रममा बोल्दै भने।
म सबैभन्दा पहिला हजुरलाई सम्बोधन गर्न चाहन्छु, जसले आज सृष्टि जस्तो छोरी आम नेपाली जनता र विश्वलाई दिनुभयो। हामी सधैँ आभारी छौँ। त्यस्तै गरेर त्यस पछाडि सम्बोधन गर्नुपर्ने व्यक्ति मेरो चलचित्रको निर्माता निकेश लिम्बू, जसले कुनै स्वार्थ बिना चलचित्र बनाएर पैसा कमाउँछु, पैसा कमाउला भन्ने हैसियतले होइन, समाजलाई केही मेसेज दिउँ भन्ने हिसाबले चलचित्र, बायोपिक चलचित्र बनाउने हिम्मत कस्यो। म उहाँलाई पनि सल्युट गर्न चाहन्छु। अर्को तेस्रो व्यक्ति, म उहाँलाई सेलिब्रेटीको पनि सेलिब्रेटी भनेर भन्दछु, मिस्टर अनिल केसरी शाह, जसले सृष्टि केसीसम्म पुर्याउन मद्दत गर्नुभयो। र त्यस्तै गरेर गौरी दिदी, म जहिले पनि भन्थेँ, चलचित्र निर्देशन गर्ने क्रममा मर्नुभन्दा अगाडि गौरी दिदीसँग एकचोटि काम गरेर मर्ने इच्छा छ भन्थे, मेरो सपना साकार हुने भयो। आजभन्दा धेरै वर्ष अगाडि अप्रत्यक्ष रूपमा काम मैले गरिसकेका थिएँ गौरी दिदीको शब्दमा music video, as a music video director. त्यस पछाडि वीर विक्रममा पनि अप्रत्यक्ष रूपमा काम गरियो, म त्यतिमै पनि खुसी थिएँ। तर आज ब्लाइन्ड रक्समा प्रत्यक्ष रूपमा काम गर्नु पाउँदा सायद म संसारकै भाग्यमानी।